बम भोले बम भोले, ओम नमः शिवाय लायो। ओम नमः शिवाय भन न, ओम नमः शिवाय। आज हामी कहाँ आएको छौँ? ओम नमः शिवायको मन्दिरमा। सो गाइज, आज साउन 25 तारिक 2083 सोमबार, यो महिनाको लास्ट साउन महिना सोमबार। सो साउन महिनाको हरेक सोमबार इम्पोर्टेन्ट हुन्छ, तर पनि आजको महिनाको लास्ट सोमबार भएको कारणले हामी शिवको दर्शन गर्नको लागि, शिवको पूजा गर्नको लागि चाहिँ मसँग मेरो बुढिया र मेरो भदैनी सँगै छौँ। उहाँ सपनाको व्रत छन्। त्यो हाम्रो सपना आजभोलि चाहिँ एकदम धार्मिक, एकदम चाहिँ धार्मिक हो, एकदम मलाई मनपर्छ। सबै चाहिँ अब आफ्नो परम्परा अनुसार गरेकोमा। सो आज मन्दिरमा भिड छ, हुल छ, सोमबार आखिरी सोमबार भएर साउनको। नमस्कार सर, नमस्कार हजुर। शिव मन्दिर मार्ग।
हिन्दू परम्परामा साउन महिनाको सोमबार भगवान शिवको पूजा आराधनाको लागि विशेष पवित्र मानिन्छ। सोमबार शिवसँग सम्बन्धित दिन मानिन्छ र साउन महिना पनि शिव भक्तिको लागि विशेष भएकाले साउन सोमबारको महत्त्व अझ बढेको मानिन्छ।
नमस्कार, नमस्कार हजुर, आरामै हजुर।
चप्पल खोलेको
आज अफै हो नि?
आज ड्रप गरेको थिएँ।
होइन, ल ड्रप गर्नुभयो। म पनि न्युयोर्क गएको थिएँ 3 दिनको लागि, हिजो बेलुका आएको। आज चाहिँ साउन महिनाको लास्ट सोमबार, त्यस कारणले यसो दर्शन गरौँ।
हो, लास्ट सोमबार हो।
भ्याउनु भयो हजुरहरूले?
होइन, भर्खर आइपुगेको।
भर्खर आउनुभएको? ल आज चाहिँ घुइँचो हुने नै भयो आज सोमबार, लास्ट सोमबार साउन महिनाको कारणले।
धार्मिक मान्यता अनुसार समुद्र मन्थनबाट निस्किएको हलाहल विष भगवान शिवले संसारको लागि ग्रहण गर्नुभएको थियो। त्यस विषको प्रभाव शान्त पार्न देवताहरूले शिवलाई जल अर्पण गरेको कथा प्रचलित छ। त्यसैले साउन महिनामा शिवलिङ्गमा जल चढाउने, बेलपत्र चढाउने र शिवको नाम जप्ने परम्परा विशेष रूपमा देखिन्छ।
बाबु ल आशीर्वाद छ, आशीर्वाद छ है बाबु। ल।
साउन सोमबार व्रत बसेर श्रद्धापूर्वक शिव पार्वतीको पूजा गर्दा सुख, शान्ति, समृद्धि, पारिवारिक कल्याण र मनोकामना पूरा हुने धार्मिक विश्वास छ।
ल।
अब हाम्रो दाइ यहाँ फुल चढाउँदै हुन्छ, फल चढाउँदै हुन्छ। ओम नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय।
धार्मिक कथाहरूमा माता पार्वतीले भगवान शिवलाई पतिका रूपमा प्राप्त गर्न कठोर तपस्या गरेको उल्लेख पाइन्छ। त्यसैले साउन सोमबारलाई प्रेम, समर्पण, वैवाहिक सौभाग्य र पारिवारिक एकताको प्रतीक रूपमा पनि लिइन्छ।
धुप यहाँ होला नि फुल त। शिव पार्वती दर्शन गर्नुभयो? मैले चढाएको।
सक्नु गए यो चढाउनु त्यो लगेर दियो।
ऊ
त्यो खै त टिको लाम तर बुढो टिको लगाएर जाऊँ क्या।
जाऊ टिको लाऊ।
यता छ, यता यता छ।
नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च।
धेरै बेर भयो हजुरले बालेको, बालेपछि त भइहाल्यो।
तिमीले त ऊ पनि दिएछौ नि।
के बुबु?
यो मात्रै।
पण्डितलाई दियो?
अँ, मैले दिइसकेँ, उहाँलाई दिएँ अनि उहाँलाई टिका लगाइदिनु।
सङ्कट मन्दिर, सङ्कट मन्दिर हो, नवग्रह मन्दिर। शिव मन्दिरमा चाहिँ आज एकदम घुइँचो छ। यो साउन महिनाको लास्ट सोमबार परेर चाहिँ छ। यहाँ कति साउन महिनाभरि व्रत लिएको हुन्छ, सोमबारतिर व्रत लिने भयो भने मान्छेहरू। आज घुइँचो छ यतिखेर दिउँसोको 12 बजे छ, तर पनि मन्दिरमा यस्तो हुल छ। र अहिले चाहिँ हामी शिव मन्दिरको दर्शन गरेपछि हामी अहिले बुद्ध मन्दिरमा चाहिँ पस्दैछौँ। यहाँ बुद्ध मन्दिर हो। बुद्ध।
के गरेर सपना एकैछिन यहाँ बस्नु पर्छ।
सो आज शिव मन्दिरको दर्शन भइसक्यो यतिखेर। अब शिव मन्दिरमा अझै पनि घुइँचो छ। यतिखेर हामी शिव मन्दिरको दर्शन गरेर
ल यताबाट एकपल्ट है।
बुद्ध मन्दिरको दर्शन गरेर अब जाने वापस घरतिर जाने तर्खरमा छौँ। र सो गाइस, यो चाहिँ आज एकदम साउन महिनाको आखिरी सोमबार परेको कारणले घुइँचो छ। सो गाइस, हजुरले यो टङ्की देख्नुभएको छ। यो टङ्की चाहिँ यो टङ्की हो, आकाशबाट आएको पानीहरू जम्मा गरेर यो गार्डनमा हाल्नको लागि यो टङ्की बनाएको छ। र हेर्नुहोस् यो टङ्कीमा पानी अहिले चाहिँ पानी आइरहेको छ नि त, बाल्टीभरमा पानी आएको कारणले पानी जम्मा भएको छ पानी। र यही पानी जो छ यो गार्डनमा हाल्ने हो, सब्जी गार्डन। यो सब्जी गार्डन कति राम्रो भएको छ यो। सो यो छ यहाँको प्लानिङ। तल चाहिँ मन्दिर परिसर, तल चाहिँ यो मौरी घरहरू छ, तलसम्म छ यो मन्दिरको गार्डन। यो मन्दिरको यहाँ एउटा अझै अर्को पछाडितिर एउटा अझै मन्दिर छ। अहिले चाहिँ हामी पूजापाठ सबै सकियो है। अब यतिखेर चाहिँ हामी प्रसादको रूपमा चाहिँ लड्डु खाँदैछौँ। ल झनै आशीर्वाद छ बाबु।
साउन सोमबार शिवभक्ति, प्रेम, संयम र आत्मिक शुद्धिको विशेष दिन हो। शिवलाई जल चढाउनु मात्र पूजा होइन, आफ्नो मनको क्रोध, अहङ्कार र लोभलाई शान्त पार्नु पनि विशेष शिव आराधना हो। साथीहरू, तपाईलाई आजको साउन सोमबारको विशेष भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा एक लाइक र सेयर गर्नुहोला। हजुरले पनि अवश्य साउन सोमबारमा शिव पूजा गर्नुभएको होला। को को जानुभयो कमेन्टमा गर्नुहोला। भिडियो मन परेमा सब्सक्राइब गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। नमस्ते।